दर्शक महानुभावहरू, राष्ट्रिय परीक्षा बोर्डले आज सार्वजनिक गरेको माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा 47.86% विद्यार्थी उत्तीर्ण भएका छन्। परीक्षा नियन्त्रण कार्यालय सानठिमीमा आयोजित पत्रकार सम्मेलनमा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले नतिजा सार्वजनिक गर्दै 4,64,785 विद्यार्थीहरूले परीक्षा दिएको जानकारी दिँदै उत्तीर्ण मध्ये भएकाहरूमध्ये 186 जनाले 4 जीपीए ल्याएको बताएका छन्। परीक्षामा सहभागी भएका मध्ये 52.14% परीक्षार्थीहरू अनुत्तीर्ण भएका छन्। 1,14,048 छात्र र 1,28,257 छात्रसहित कुल 2,42,313 परीक्षार्थीहरूको एनजी अर्थात् नन ग्रेड आएको बताइएको छ। बोर्डका अध्यक्ष डाक्टर शर्माले एउटा विषयमा एनजी आउने 67,793 र दुई विषयमा एनजी आउने 48,038 विद्यार्थीहरू आएको बताइएको छ। 221 जनाको परीक्षार्थीहरू तथा परीक्षा रद्द भएको उनले जानकारी दिएका छन्। यस वर्ष लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गरिएको बताइएको छ भने सैद्धान्तिक 75 पूर्णाङ्क विषयमा कम्तीमा 27 अङ्क र आन्तरिक मूल्याङ्कन 25 पूर्णाङ्कमा कम्तीमा 10 अङ्क प्राप्त गर्नुपर्ने भएको छ। 100 पूर्णाङ्कमा कम्तीमा 37 अङ्क ल्याउनु पर्ने, अन्यथा त्योभन्दा कम अङ्क भएमा एनजी नन ग्रेड आउने बताइएको छ। सबभन्दा बढी गणितमा अनुत्तीर्ण भएका छन्। यस वर्षको एसईईमा सबैभन्दा बढी विद्यार्थीहरूको गणितमा एनजी आएको छ। गणित विषयमा 1,77,985 विद्यार्थीको एनजी आएको छ। यस्तै विज्ञानमा भने 1,26,933 तथा अङ्ग्रेजीमा 1,01,383 विद्यार्थीको एनजी आएको बोर्डका अध्यक्ष डाक्टर शर्माले जानकारी दिएका हुन्। सामाजिकमा 73,877, नेपालीमा 69,532, अर्थशास्त्रमा 69,416 जना, ऐच्छिक गणितमा 20,352 विद्यार्थीको एनजी आएको छ। दुई विषयसम्म एनजी आउने विद्यार्थीहरूको हकमा पूरक परीक्षा आगामी साउन 18 र 19 गते तोकिएको बताइएको छ। साउनमा परीक्षा गरेर भदौमा नतिजा सार्वजनिक गर्ने र यसै वर्ष उनीहरूले कक्षा 11मा भर्ना हुन पाउने गरी व्यवस्थापन पनि गरिएको बताइएको छ। पूरक परीक्षामा पनि उत्तीर्ण हुन नसक्ने विद्यार्थीहरूको हकमा र दुईभन्दा बढी विद्यार्थीमा एनजी आएका विद्यार्थीले आउँदो नियमित परीक्षामा एनजी आएको विषयको मात्रै परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। यस वर्षको एसईई नतिजामा गत वर्षभन्दा सुधार भएको अध्यक्ष डाक्टर शर्माले बताएका छन्। उहाँका अनुसार माथिल्लो जीपीए आउनेहरूको सङ्ख्या बढेसँगै नतिजा सुधार भएको छ। बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार यस वर्ष सबैभन्दा बढी अर्थात् 78,874 विद्यार्थीले 2.80 देखि 3.20 जीपीए प्राप्त गरेका छन्। सबैभन्दा कम 6 विद्यार्थीहरूले 1.60 देखि 2.0 जीपीए लिएको पनि बताइएको छ। दर्शक महानुभावहरू, एसईई दिएकाहरूको नतिजा आइसकेको छ। गणितमा बढी अनुत्तीर्ण भएका छन् भने एसईई तथा यस्तो नतिजाले तपाईहरूलाई के महसुस गराएको छ, यसको बारेमा तपाईहरूले कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीमा यति बेला भाँडभैलो मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा सभापति रवि लामिछाने र महामन्त्री डाक्टर मुकुल ढकाल बीचको विवाद सतहमा आएको छ। गत जेठ 6 गतेदेखि असार 5 गतेसम्म एक महिना 38 जिल्ला पुगेर महामन्त्री मुकुल ढकालले पार्टीको अवस्थाबारे प्रतिवेदन बनाएका थिए। सोही प्रतिवेदनपछि उनी र सभापति रवि लामिछाने बीच मतभेद चुलिएको चर्चा यति बेला जताततै चुलिएको छ। दर्शक महानुभावहरू, यसैबीच पार्टी फुट्ने पनि संकेत सबैले गरेको जानकारी प्राप्त भएको छ। इलामको उपनिर्वाचनमा पार्टी उम्मेद्वारले जनमत पनि जोगाउन नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर सुझाव सङ्कलन गरेर प्रतिवेदन बुझाउन महामन्त्री मुकुल ढकाललाई जिम्मेवारी दिएको थियो। विभिन्न 38 जिल्लामा 3000 भन्दा बढी व्यक्तिसँग प्रत्यक्ष अन्तर्क्रिया गरेका मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीमा कालो बादल मडारिएको प्रतिवेदन समेत तयार पारेपछि रवि लामिछाने यति बेला झस्किएका छन्। रासपाका एक नेताका अनुसार आफ्नो प्रतिवेदनलाई सभापति रवि लामिछानेले निराशवादी पत्रको संज्ञा दिएपछि महामन्त्री ढकाल आक्रोशित भएका थिए। केही दिन अघि सभापति, महामन्त्री तथा लगायतका साथीहरू छलफलमा हुनुहुन्थ्यो। सभापति ज्यूले तपाईँको प्रतिवेदन पार्टीको हितमा छैन, यो छलफल र सार्वजनिक गर्ने मिल्ने खालको छैन भनेकाले मैले सुनेको थिएँ, ती नेताले भनेका छन्। पार्टीभित्र पनि महामन्त्रीको प्रतिवेदनको औचित्यमाथि प्रश्न उठाउने गरी छलफल हुन थालेपछि विवाद सतहमा आएको जानकारी प्राप्त भएको छ। मैले यत्रो दुःख गरेर प्रतिवेदन बनाएँ, सभापतिले नै गम्भीर।
रूपमा लिनु भएन भने हाम्रो महामन्त्रीज्यूलाई परेको थियो। आफ्नो प्रतिवेदनलाई सार्वजनिक बहसको विषय बनाउने रणनीति अनुसार यहाँ उहाँ प्रस्तुत हुनुभयो, ती नेताले भनेका छन्। आफ्नो प्रतिवेदन सभापति रवि लामिछाने छलफलको विषय नबनाउने सङ्केत पाएपछि महामन्त्री मुकुल ढकालले पार्टी भविष्यमाथि सार्वजनिक रूपमा निर्मम प्रश्न उठाएका छन्। घन्टी निलो छ तर बादल मडालिएका कारण घन्टी कालो देखिएको छ। बादल हटाउन हामीले केही कुरा गर्नुपर्नेछ, मुकुल ढकालले बताएका थिए। सभापति रवि लामिछानेलाई बुधबार साँझ गृह मन्त्रालयमा प्रतिवेदन बुझाएपछि मुकुल ढकालले अहिले नै चुनाव भए रासपा राष्ट्रिय स्वतन्त्र पार्टी बन्न नसक्ने स्थिति बनिरहेको सुनाएका थिए। मेरो प्रतिवेदन अनुसार अहिलेको अवस्थामा रासपा राष्ट्रिय पार्टीमा बन्न सक्छ, प्रत्यक्षमा केही सिट मात्र जित्न सक्छ। यही गतिमा तल गइराख्यो भने त्यो अवस्था पनि रहन नसक्छ, मुकुल ढकालले बताएका थिए। समीक्षा यात्राका क्रममा पार्टीमा जाँघिएको विकृतिको अवस्था तथा अभ्यास भएको उनको भनाइरहेको छ। त्यो अनुभूतिबाट अहिले नै झसङ्ग भएर हामी त्यसबाट छुटकारा पाउनुपर्ने मुकुल ढकालले बताएका थिए। महामन्त्री मुकुल ढकालले आफू चिकित्सक भएको भन्दै पार्टी बिरामी भएको र अस्पतालमा राखेर उपचार गर्नुपर्ने बताएका थिए। लाजले वा हीनता बोध पार्टी बिमारी छ भन्ने स्वीकार गर्न सकिन, घरमै बसेर उपचार गर्दै लाग्यो, अस्पताल लगेनौँ। मुकुल ढकालले भने त्यो बेलाको अवस्था निराशजनक हुन सक्छ। अस्पताल लगेपछि सर्जरी नै गर्नु पर्छ कि पर्दैन भन्ने पत्रकारको प्रश्नमा ढकालले भने अलिकति सर्जरी नै चाहिएको जस्तो रहेको बताइएको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी फुट्न सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यता महामन्त्रीले दिएको प्रतिवेदनलाई गम्भीरतापूर्वक अध्ययन गर्ने सांसद शिशिर खनालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले महामन्त्री मुकुल ढकालले पार्टी सभापति समक्ष पेश गरेको समीक्षा प्रतिवेदनलाई गम्भीरताका साथ अध्ययन गरिने बताएका छन्। बिहिबार नयाँ बानेश्वर स्थित सङ्घीय सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद खनालले पार्टी कमजोर भयो कि भन्ने आवाज पार्टीभित्र उठेकाले नै महामन्त्री मुकुल ढकाललाई पार्टी तथा समीक्षा यात्रामा पठाइएको बताएका थिए। उनले भने महामन्त्रीलाई पार्टीको अवस्था पत्ता लगाउनका लागि नै यात्रामा पठाइएको उल्लेख गरेका छन्। खनालले प्रतिवेदनको गम्भीरतापूर्वक अध्ययन गरेर र निष्कर्ष निकालिने बताएका छन्। उनले महामन्त्रीले जुन प्रतिवेदन हिजो सभापतिलाई बुझाउनुभयो, इलामको निर्वाचनपछि पार्टी सचिवालयले यही कुरा पत्ता लगाउन भनेर पार्टीले नै उहाँलाई खटाएको हो। उनले भने उहाँ स्वेच्छाले भन्दा पनि पार्टीको नेतृत्व नै केही नेतृत्व गरेकालाई नै केही भइरहेको छ कि केही समस्या छ कि भनेर पत्ता लगाउन खटाइएको हो। उहाँले केही कुरा पत्ता लगाएर ल्याएको छु भनेपछि स्वाभाविक रूपमा त्यसलाई हामीले अत्यन्त गम्भीरतापूर्वक अध्ययन गर्ने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले पार्टीको राजनीतिक अस्थायी अवस्थाको समीक्षा गर्दै भन्दै गत जेठ 6 गतेदेखि समीक्षा यात्रा सुरु गरी 38 जिल्ला पुगेर गरेको समीक्षा प्रतिवेदन बुधबार सभापति रवि लामिछानेलाई बुझाएपछि यति बेला राजनीतिक वृत्तमा निकै ठूलो हैलाखैला चलेको छ। दर्शकबिन, यति बेला सबैले जय जयकार गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने निकै ठूला अपराधी निस्किएको सबैले आकलन गरेका छन्। रवि लामिछानेलाई आफ्नै छवि जोगाउन धौधौ देखिएपछि सबैले उनलाई विश्वास गर्ने कि नगर्ने भनेर नेपाली जनताहरू कन्फ्युज भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो दोस्रो वर्षको दिन मनाएको केही दिन मात्रै बितेको छ। रासपाले दोस्रो वर्ष दिन मनाउँदै गर्दा सुरुवातीका दिनहरूमा जस्तो समर्थकहरूको भिड कमै देखिएको छ। त्यहाँ देखियो त केवल सभापति रवि लामिछानेले जसलाई खोइरो खन्दै चुनाव जितेका पुरानै अनुहार अर्थात् देउबा, ओली, प्रचण्ड, भट्टराईका अनुहार हुन्। संयोग पनि सभापति रवि लामिछानेलाई यस्तो पर्यो कि उसैको भाषालाई सापटी लिएर भन्नुपर्दा नाकको डाँडी टुली खेलमा राखेर भाँच्नुपर्ने, सँगै मिलेर जानुपर्ने। हुन त रवि लामिछानेले सत्ताको स्वाद राम्ररी चाखेरै होला दोस्रो पटक पनि उनीहरूसँगै लङ्गोटिया यार बन्नु पुरेको छन्। पहिलो पटक राहदानी काण्डमा जनताको मनबाट केही खास गिराउन सफल भएका रवि लामिछाने उपनिर्वाचन मार्फत झन सशक्त बनेर आएका छन्। उनले पहिलो मतदान मतभन्दा राम्रै मत ल्याएका थिए। फेरि सांसद छिमेकका रवि लामिछानेले केही समयमा नै सत्तामा बसेर आफ्नो पहिलो पटक तथा पावर फर्काएका छन्। अहिले पनि पावरमा रहेका रवि लामिछानेले के काम गरे भनेर जनताले खोज्नुपर्ने हुन्छ। पावरमा रहेका रवि लामिछानेलाई पछिल्ला समय आफ्नै छवि जोगाउन धौधौ परिरहेको देखिएको छ। समानुपातिक माध्यमबाट सांसद छिरेका रासपाका सांसद ढाका कुमार श्रेष्ठले घुस अडियो काण्डमा प्रमाणित नहुँदै रवि लखेटेका थिए। त्यसपछि उनी आफै राहदानी काण्डका शिकार बनेका थिए। रवि लामिछाने सहकारी काण्डको भारी बोकिरहेका छन् भने नागरिकता काण्ड अझै पनि उनी बाँकी रहेका छन्, तर उनले भारी बोकिरहेका छन्, तर उनले आफ्नो राजीनामा भने दिएका छैनन्। सोझा ढाका कुमारलाई दर्शक महानुभावहरू यति बेला उनले निकै नराम्रोसँग फसाएका छन्।